आज चाहिँ मसँग यहाँ एउटा भिभोको S1 phone यो चार्जिङ पोर्ट रिपेयरको लागि आएको छ। देख्न सक्नुहुन्छ यसको चार्जिङ पोर्टको कन्डिसन पुरै यो भित्रभित्रै यसमा ड्यामेज भइसकेको छ चार्जिङ पोर्ट। अनि यो चार्ज भएन भनेर एकजना कस्टमरले लिएर आउनु भएको छ। अब चाहिँ म यसलाई फटाफट खोलेर अनि यसको चार्जर पिन फेर्न गइरहेको छु। अब चाहिँ म यो फोनलाई फटाफट खोलिहाल्छु। अब चाहिँ मैले यो यसको पछाडिको ब्याक प्यानललाई ओपन गरिसकेको छु। अब यसको चार्जर पिन फेर्ने हुँदाखेरि यो सब पिसिबीमै यसको सबै रहेको हुन्छ, यता उँभो खोलिराख्न जरुरी छैन। यो सब पिसिबीलाई मात्रै म खोलिहाल्छु अब फटाफट। मैले चाहिँ यो चार्ज हुन्छ हुँदैन भनेर पनि तपाईहरुलाई देखाइनँ। अब यो एकचोटि चार्जर कनेक्ट पनि गरेर हेर्छु म। मैले यो चार्जर चाहिँ कनेक्ट गरेको छु, तर यहाँनिर यो चार्जर पनि कम्ती घुसिरहेछ। अनि यो यसमा यहाँनिर चार्जिङको सिम्बल पनि देखाएको छैन। एक मिनट, यहाँ देख्न सक्नुहुन्छ यो चार्जर पनि कम्ती घुसिरहेछ। यसमा चाहिँ यो भित्र पिन ड्यामेज भएर यसको यो चार्जर पनि मजाले कनेक्ट भएको छैन यसभित्र चाहिँ। यसलाई मैले सब पिसिबीलाई यहाँ खोलिसकेको छु। अब चाहिँ म यसमा अर्को कनेक्टर फटाफट फेर्न गइरहेको छु, यसलाई निकालेर। पछि मैले यो यसको पुरानो कनेक्टरलाई निकालेर अनि यसमा यो सबै क्लिनहरू सबै गरिसकेको छु र यसमा मिल्ने खालको कनेक्टर पनि मैले यहाँनिर नयाँ रेडी गरिसकेको छु। अब म फटाफट यो कनेक्टरलाई यहाँ लाउँछु अनि त्यस पछाडि यसको चार्जिङ पनि टेस्ट गर्नेछौँ हामी। अब चाहिँ मैले यसमा नयाँ कनेक्टर चेन्ज गरिसकेको छु। देख्न सक्नुहुन्छ मजाले यसलाई दह्रो गरेर सोल्डिङ गरिसकेको छु। अब चाहिँ यसलाई सब पिसिबी कनेक्ट गरेर चार्जिङ टेस्ट गर्नुपर्ने हुन्छ। अब म फटाफट यसलाई यो सब पिसिबीलाई पनि यहाँ कनेक्सन गरिहाल्छु। त्यस पछाडि हेरौँ अब यो चार्ज हुन्छ हुँदैन। अब चाहिँ मैले यसमा यहाँ चार्जर प्लग इन गरिसकेको छु। अब चाहिँ यसमा यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चार्ज हुन थालिसकेको छ। फास्ट चार्जिङ नै यसमा सपोर्ट रहेको हुन्छ। देख्न सक्नुहुन्छ यी 21% चार्ज हुन थालिसकेको छ यो। अब चाहिँ यसको यो कभरहरू, यो प्यानलहरू लगाएर अनि यसलाई टाइट गरेर कस्टमरलाई दिनको लागि रेडी भइसकेको छ। अब चाहिँ यो अब म यसलाई एकचोटि फाइनल टेस्टिङ सबै प्याक गरेर देखाउन गइरहेको छु तपाईहरुलाई। अब चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर डुअल इन्जिन भनेर यो चार्जिङ सो गरिसकेको छ फास्ट चार्जिङमा। ल अब चाहिँ यो कम्प्लिट डन भइसकेको छ फोन रिपेयर भएर। ल यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। हस्, धन्यवाद।